काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष न्हुच्छेकाजी महर्जनले वडावासी युवाले सम्पर्क गरे दक्षता अनुरूपको जागिर वडा कार्यालयले लगाइदिने बताउनु भएको छ। मैले धेरै पटक भनिसकेको छु, बेरोजगार हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्, तर हालसम्म कोही पनि आएका छैनन्, वडा अध्यक्ष महर्जनको भनाइ छ।
अब युवाहरूको लागि मैले भने यो वडालाई चाहिँ मैले जब सेन्टरको रूपमा विकास गर्छु भनेर प्रत्येक पटक चाहिँ बोलिराखेको छु र यहाँ जब बेरोजगार छ भने सम्पर्क गर्न आउनुहोस् र हामीले चाहिँ त्यो जब आउने अनुसार उहाँहरूको चाहिँ शिक्षा अनुसार, शैक्षिक योग्यता अनुसार हामी काम दिलाइदिन्छु भनेर भनिराखेका छौँ। तर चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म यो 6-7 महिना भइसक्यो हामी आएको, तर त्यस्तो चाहिँ कोही पनि अहिलेसम्म आएको छैन। एक दुईजना आएका छन् र उनीहरूलाई चाहिँ व्यवस्थित गर्न चाहिँ हामीले एक दुईजनालाई पठाइसकेका पनि छौँ।
वडा अध्यक्ष महर्जन भन्नुहुन्छ, वडावासीका मुख्य चाहना सडक, बाटो, ढल निकास, खानेपानी लगायत वडा कार्यालयको प्रशासनिक काम कारबाही चुस्त होस् भन्ने छ।
ढल र बाटो बनाउनेदेखि अब सिफारिस लिन आउनेहरूलाई तत्काल तुरन्तै चाहिँ पर्खनु नपर्ने गरी चाहिँ दिने काम भइराखेको छ। ढलहरू बनाउने, अब यो ढुङ्गाहरू बिछ्याउने कामहरू चाहिँ भइराखेको अवस्था छ।
जनगुनासोलाई मध्यनजर गर्दै आफ्नो अधिकार मातहतका काम तत्काल सम्बोधन गर्छौं। अधिकार बाहिरका काम भए सम्बन्धित निकायसम्म पुग्ने माध्यम बनिदिन्छौं, वडा सदस्य हेमज्योति शाक्यको भनाइ छ।
जनगुनासो कस्तो आउँछन्, कोही ठाउँ पानी जमेको, कोही ठाउँ बत्ती नभएको, कोही ठाउँ बाटो सफा नभएको, अनि हुन्छ हामीले पहल गरिरहेका छौँ, ठाउँ ठाउँमा हामी पुग्ने ठाउँ पुगिरहेका छौँ, पत्र लेख्न पत्र लेखिरहेका छौँ भनेर हामीले अब एक प्रकारको आश्वासन दिने काम भइरहेछ। अनि सँगसँगै हामी पनि धाइरहेछौँ।
18 वडा महानगरपालिकाको साना वडा मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 30 लाख रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 30,77,103 रुपैयाँ 16 पैसा राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा 32,45,578 रुपैयाँ 39 पैसा राजस्व सङ्कलन गरेको छ। यसलाई हेर्दा अघिल्लो वर्षको तुलनामा राजस्व सङ्कलनमा निकै प्रगति हासिल गरेको देखिन्छ। बहाल करमा आएको समस्याका कारण राजस्व सङ्कलनमा सोचे अनुसारको सफलता हासिल हुन नसकेको वडा सचिव सरस्वती आचार्यको भनाइरहेको छ।
किनभने बाल कर 12% भन्न साथ व्यवसाय दर्ता गर्न आउनेहरू पनि आओस् गर्दिनँ भन्दै जाँदै गरेका छन्। अब जनताहरूलाई नै गाह्रो परेको छ, 12-12% ओहो भन्दै भागिने गरेका छन्। उहाँहरू पनि बाल भए पनि छैन भन्ने अवस्था सिर्जना भएको छ कि 2% भए उनीहरूले सुरुक्क तिरेर जान्थे, 12%लाई चाहिँ गाह्रै परेको छ।
जनप्रतिनिधिहरू निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक काम कारबाहीमा निकै सहज भएको छ, वडा सचिव आचार्यको भनाइरहेको छ।
वडा प्रतिनिधि आइसकेपछि हामीलाई काम गर्न चाहिँ एकदमै सहज भएको छ, किनभने उहाँहरू जनतासँग प्रत्यक्ष सम्बन्ध हुन्छ उहाँहरूको। उहाँहरूले गर्दा जनतालाई नि सजिलो भएको छ, हामी सचिवहरूलाई पनि एकदम सजिलो भएको छ। मलाई चाहिँ एकदम सजिलो महसुस भएको छ।
सानो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 5 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 35 लाख रुपैयाँ निकासा भइसकेको छ। प्रशासनिक काम कारबाहीसँगै वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले उज्यालो वडा निर्माण गर्ने उद्देश्यका साथ वडाका विभिन्न स्थानहरूमा गरी करिब 50 थान अत्याधुनिक सडक बत्ती जडान गरेको छ। तुन्छे गल्लीमा मङ्गाल निर्माण गर्नुको साथै इँटा छाप्ने कार्य सम्पन्न गरेको यस वडा कार्यालयले लोहा गल्लीमा ढुङ्गा छाप्नुको साथै ढल तथा मङ्गाल समेत निर्माण गरिसकेको छ। सोही क्रममा नरदेवी स्थित म्याचोहिटी गल्लीमा ढल तथा मङ्गाल निर्माणसँगै ब्लक छाप्ने, भुरुङखेलको एक भित्री गल्लीमा मङ्गाल निर्माण सहित ब्लक छाप्ने लगायतका कार्य सम्पन्न गरिसकेको छ।
18 वडा कार्यालयमा भएका विभिन्न सूचनाहरू वडावासीसम्म पुर्याउने उद्देश्यले भुरुङखेल, ताम्सीपाखा, किलागल, नरदेवी लगायत 10वटा स्थानहरूमा सूचना पार्टीको समेत व्यवस्था गरेको छ। म्याचोहिटीको पौराणिक शैलीमा पुनर्निर्माण गर्ने तयारी गरिरहेको यस वडा कार्यालयले भुरुङखेलको ओह्रालो ढलान गर्ने तयारी गरेको छ। भुरुङखेलमै रहेको एक पार्कलाई संरक्षण गरी नयाँ शैलीमा पुनर्निर्माण गर्ने तयारी समेत यस वडा कार्यालयले गरिरहेको छ। साथै सोही पार्क नजिकै रहेको एक खाली जग्गामा 18 वडा कार्यालयको भवन निर्माण गर्ने अवधारणा समेत अघि बढाएको छ। 18 वडा कार्यालयले आफ्ना वडावासी महिलाहरूका निम्ति विभिन्न सिपमूलक तालिमहरू समेत प्रदान गर्दै आएको छ। जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ। वडावासीहरूको ठम्याइरहेको छ।
टोलमा ढलहरू बनिरह होइन, खानेपानीको उ गरिरहेछन् होइन, खानेपानीको पाइपहरू बिछाइरहेछ होइन। अब हुन त अब त्योभन्दा अलिक अगाडिदेखि नै काम भएको, अब अहिले चाहिँ जस चाँडो चाँडै काम गरिरहेछन्। अब
पहिला चाहिँ यहाँबाट उता जाऊ भन्छ, यहाँबाट उता जाऊ भन्छ, एकदम झमेला थियो। अहिले चाहिँ सुरसुर सुरु भइरहेछ।
तर व्यवहार चाहिँ नि भनौँ नराम्रो देखेन मैले, ठिकै छ, राम्रो भइराखेकै छ।
अहिले धेरै सजिलो छ। पहिला त जति भने सजिलो थिएन, अहिले झन् राम्रो भएर आउँदैछ।
पहिलाभन्दा अहिले धेरै सजिलो भइरहेछ होइन। पहिला सचिव मात्रै हुँदा भन्दाखेरि चाहिँ अहिले अब सबैजना हुँदाखेरि राम्रो भइरहेछ।
पहिला सचिव मात्रै हुँदाखेरि हुल हुन्थ्यो, धेरै काम गर्न ढिलो हुन्थ्यो। अहिले धेरै मान्छे आउनु भएको छ होइन, काम गर्न अलिक सहज भइरहेछ नि हामीलाई।
सचिव मात्रै हुँदाखेरि अलि गाह्रै छ नि त, लाइन बस्नुपर्छ, त्यही फेरि यहाँ कहिले हुनुहुन्छ कहिले हुनुहुन्न, त्यही अहिले सजिलो भइरहेछ, सिटमा सबै हुनुहुन्छ नि त होइन।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 50 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। 18 वडामा परिचय पत्र लिने करिब 800 ज्येष्ठ नागरिक रहेको वडा कार्यालयको भनाइरहेको छ। किलागल, नरदेवी, ताम्सीपाखा, पानसालु, भुरुङखेल लगायतका क्षेत्र समेटेको यस वडामा श्वेतकाली, रक्तकाली, किलागल गणेश लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। 18.5 हेक्टरमा फैलिएको यस वडामा करिब 15,000 मानिसको बसोबास रहेको छ। यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 25 नम्बर वडा, पश्चिममा 15 नम्बर वडा र विष्णुमती नदी, उत्तरमा 17 नम्बर वडा र 25 नम्बर वडा र दक्षिणमा 19 नम्बर वडा र 24 नम्बर।